हामी त शिक्षक त झन् दुईतिरबाट मारमा छौँ। अब सरकारी लेभल जाहेर खाइएको छ, न थाहै छ, न केही सुविधा छ, न केही छ। एउटा सोझो त काम धेरै छ, जो प्रत्यक्ष असर त हामीलाई पर्छ नि त, गाउँलेले देख्ने त हामीलाई हो नि त होइन। अब गाउँलेले देख्दा ए, आएका छन् बसेका छन् भन्ने हुन्छ। के गर्दा हुन्छ, के गरेर गरिन्छ भने सब गर्दा पनि अब सकिँदैन।
विद्यालय छोडेर अब इँटा पार्न जाने, ज्याला गर्न जाने होइन, घरको काममा लगाउने अभिभावकहरूले बच्चाहरूले त्यो गरेको कारणले पनि नियमित उपस्थित नहुने होइन। अब एक दिन दुई दिन नगएपछि बच्चाहरू स्कुल आउनै मान्दैन।
पढाएको कुरा गर्ने हो भने हामीले जस्तो जाँचमा आउने त्यस्तै गरेर चाहिँ पढाएका छौँ।
मकवानपुर जिल्लामा नगरपालिका पनि छ? छ। त्यसको नाम के होला? हेटौँडा नगरपालिका। धन्यवाद।
निःशुल्क हुँदाखेरि पनि विद्यार्थीहरू केही कमी भएको हो कि भन्ने जस्तो लाग्छ। केही पनि नलिएको ठाउँमा चाहिँ पढाउँदाखेरि केही पनि सिक्दैनन् अथवा केही पनि सिकाउँदैन अथवा आफूले पनि केही नतिरेपछि जिम्मेवारी बोध नहुने रहेछ कि के हो, र उनीहरूले आफ्ना छोराछोरीहरूलाई घरमा त्यति वास्ता पनि गर्दो रहेनछन्।
जति गरे पनि जस नदिनु, एकैचोटि त हुँदैन नि, बिस्तारै चाहिँ पहल गर्नु पर्यो। अब बाटोको बच्चा समातेर ल्याउनु त होइन।
मलाई दुई चारजना बच्चाहरूले टेलिफोन गरेर के गर्यो भने, सर म 2 वर्ष 3 वर्षदेखि फेल भएँ, म विद्यालयमा पढ्दिनँ अब।
बैठक हुन्छ, बैठकमा लौ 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 यति यति तोकौँ जरिवाना भन्छ, लौ लौ भन्छ। फेरि एक हप्ता दुई हप्तापछि फेरि त्यो भुलिन्छ कि बिर्सिन्छ कि अवहेलना गरेर छोडिदिन्छ यो कुरालाई, कि आफ्नो बालबच्चालाई पठाउने कुरै गर्दैन कि। ल आज यो 50 सम्म है। हामी त एउटा गाडीको पाङ्ग्रा जस्तो, घर गयो भने उतातिर गुल्टिनु पर्यो, यता आउनु पर्यो, यतातिर गुल्टिनु पर्यो, सबैको त त्यही गतिविधि हो नि, सबै उही खालमा जान्छ कि।
के अरे ढुङ्गाको खिचडी कथा पढेका थियौँ होइन। यसमा चाहिँ हामीले आज बटुवा र बुढीको अभिनय गर्दैछौँ। अहिले चाहिँ बटुवाले आगो फुकेर नुन र पानी चलाइरहेको छ। ल, अहिले चाहिँ बटुवाले अलिकति दाल र चामल मागेको कारणले बुढीले अलिकति दाल र चामल दिएकी छिन्। बुढी चाहिँ ज्यादै कन्जुस र लोभी थिइन्। यसरी अभिनयद्वारा सिकाउँदा चाहिँ उनीहरूले छिटो सिक्ने, छिटो बुझ्ने। बुढी कस्ती स्वभावकी थिइन्? कन्जुस। कन्जुस। अनि बटुवा कस्तो थियो नि?
Kisan, pronounce the word which you have attached. कुनै पनि वर्ड प्रोनाउन्स गर्दाखेरि ए यो वर्डलाई चाहिँ यो भनिँदो रहेछ भनेर थाहा होस् न। ड और ट? ड। ट। पछि गएर दुःख नहोस् हैन, KNIFE कनाइफ नभन्नुहोस् कि हाम्रो बच्चाहरूले। Please show me. Yes, LAUGHET, laugh. Lecture मेथडबाट भन्दा पनि हामी नयाँ छुट्टै तरिकाबाट यसरी यो डेमोन्स्ट्रेसन तरिकाबाट दिइरहेका छौँ। हामीलाई पनि सजिलो भएको छ, धेरै बोलिरहनु पनि पर्दैन, बच्चाहरू नै बोल्छ, यी मटेरियलहरू नै बोलिरहेको हुन्छ, यिनीहरूले नै पढाइरहेको हुन्छ।
ल, ल। ल, आउनुहोस्। 1000, 100,
100, 10,
10 र 1ले।
फर्मुला अनुसार त्यसको ढोका र झ्यालको लेन्थ र ब्रेथ मैले नाप्न लगाएको छु। नापेर उनीहरूले गुणान गरेर अब हिसाब चाहिँ स्वयं आफूले नै लम्बाइ चौडाइ नापेर उनले चाहिँ क्षेत्रफल निकाल्न सकिन्छ।
यिनीहरूलाई आज मैले सेल देखाउने प्लान्ट्सहरूको, जस्तै यो प्याजको पनि सेल देखाइरहेको छु होइन, अनि त्यस्तै फर्सीको यो मुन्टोमा यो कस्तो सेल हुँदो रहेछ, अनि फ्लावरहरूको यो कस्तो कस्तो सेल हुँदो रहेछ, सबै आज विद्यार्थीहरूलाई देखाउने भन्ने हाम्रो प्लानिङ छ। यस्तो कोठा कोठा जस्तो छ कि छैन? यही हो सेल।
हामीले खोज्यौँ भने, प्रयत्न गऱ्यौँ भने त हाम्रो स्थानीय वस्तुहरू थुप्रै पाइन्छन्। जस्तो अहिले पनि हामीले शैक्षिक सामग्रीको अभाव अभाव भन्छौँ। अब आज बच्चाहरूले हेर्नुहोस्, यहाँ खरानी लिएर आएछन्, अलिकति नुन लिएर आएछ, अनि त्यसपछि अलिकति चिनी लिएर आएछ, अलिकति चाहिँ बेसार लिएर आएछ। अनि विद्यार्थीले स्थानीय सामग्रीहरू प्रयोग गर्दा पनि प्रयोग गर्न चाहिँ सकिँदो रहेछ भन्ने लाग्छ। उनीहरूलाई खुदै अहिले त्यहाँ मैले बेसारको बारेमा, यो नुनको बारेमा भनिरहनुभन्दा उनीहरूले आफैले प्रयोग गरेर हेऱ्यो भने सजिलैसँग यो प्रयोग गरेको चाहिँ धेरै राम्रो हुँदो रहेछ भन्ने मलाई लाग्यो।
नुनको प्रयोग गरेर देखाउँदैछु साथीहरूलाई।
घुल्यो घुलेन? नुन के रहेछ? कुन पदार्थ रहेछ? नुन के रहेछ?
स्कुल राम्रो देखियोस्, एट्र्याक्टिभ होस् होइन।
एउटा मायाले गर्दा होला नि, स्कुलपट्टि एउटा माया हुन्छ नि जुन।
कक्षा कोठामा रमाइलो वातावरण पाउनु पर्यो, त्यहाँ पढाउने मिसले उसलाई माया गर्न पर्यो, खेलाउनु पर्यो, अनि न उसलाई कक्षा कोठामा आउँ आउँ स्कुल जाउँ जाउँ लाग्छ। शिक्षक भनेको यस्तो पेसा हो, मर्यादित पेसा हो, चाहे प्राइमरीको शिक्षक होस् चाहे माध्यमिक लेभलको शिक्षक होस्, आखिर शिक्षकै हो। त्यस कारणले त्यसलाई पुरस्कार र प्रोत्साहन र प्रेरणाबाट मात्रै त्यसलाई अप टु डेट बनाइराख्न सकिन्छ। र अर्को कुरो के हो भने शिक्षक हेडमास्टरप्रति उत्तरदायी हुने, शिक्षक व्यवस्थापन समितिप्रति उत्तरदायी हुने, शिक्षक सरकारप्रति उत्तरदायी हुने होइन, शिक्षक आफ्नो कक्षाप्रति र आफ्नो विद्यार्थीप्रति उत्तरदायी हुने हो।
Good morning. Good morning. Good morning. Good morning. Good morning, my teacher. Good morning.
राम्रो शिक्षा कसरी दिन सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले जोड दिएका छौँ। इङ्ग्लिस मिडियमको पढाइ नै छ होइन, बढी मात्रामा फोकस गरेको बच्चालाई। अब हिजोआज इङ्ग्लिस मिडियमकोले गर्दा बच्चाहरू बढी मात्रामा आएका छन्।
कुन क्लासमा जाने र के पढाउने भन्ने योजना हाम्रो पूर्व तयारी नै भइसकेको हुन्छ।
What is this? Apple. It's an apple. U R S T U V W X Y and Z.
उच्च स्तरमा शिक्षा पुर्याउनको लागि चाहिँ हाम्रो शिक्षक टिमहरू चाहिँ एकदम लागि परेका छौँ।
यहाँ अब खेल विधिबाट खेल्ने कुरा चाहिँ इन्डोर गेमहरू हो। फेरि जस्तो के
हामीले त केही पनि गर्ने होइन, यी साना भाइ बहिनीसँग यिनले सबै चिज लिएर आएका छन्। हामीले वातावरण दिएर उनीहरूलाई बाहिर फुटालिदिने हो। एउटा व्यक्तिले चलाएका बोर्डिङले इङ्ग्लिस पढाउन सक्छ भने हामी त सरकारी जागिर खाएका यत्रो समुदायको एउटा साझा स्कुल अब गरेपछि सकिन्छ भन्ने हेतुले हामीले आँटेको र यो सक्छौँ पनि हामी।
नाम उडिसाकोले हो। बिहान भात खाएँ, दाल खाएँ, अनि तरकारी खाएँ।
आखिरीमा यो मिहिनेत र आफ्नो क्रिएटिभ हुनुपर्दो रहेछ। म यो गर्छु भनेर आँट्नु पर्यो, त्यो अन्तिममा सफल भई छाड्छ। एउटा विद्यालय अग्र पङ्क्तिमा लानको लागि शिक्षक, अभिभावक, समिति र विद्यार्थी पनि हुनुपर्छ, त्यही खालको निर्देशन दिने मान्ने होइन। र यसमा चाहिँ पहिला लाग्न पर्ने कि शिक्षक, टिचरहरू लागेपछि अन्तिममा गर्ने फिल्डमा काम गर्ने भनेको त शिक्षकहरू हो।
त्यसो वातावरण कसरी क्रिएट गर्ने भन्ने हामीलाई चाहिँ त्यो हामी साथीभाइसँग एकदमै समन्वय भयो। विद्यालय व्यवस्थापन समितिका साथीहरू, त्यसपछि पिटीका साथीहरूसँग छलफल गरियो र अब हामीले केही फड्को मार्नै पर्छ शिक्षा जगतमा, शिक्षालाई अगाडि बढाउन भन्ने लाएर हामीले साथीसँग बस्यौँ। बालबालिकालाई विद्यालय ल्याउनुपर्छ, उनीहरूलाई टिकिरहनुपर्छ, भर्ना गर्नु ठुलो कुरो होइन। बच्चालाई चाहिँ विद्यालयमा चाहिँ एक शैक्षिक सत्रसम्म टिकाउनुपर्छ कम्तीमा उनीहरूलाई। हामी कठोरता हुनु हुँदैन, तप्तता हुनुपर्छ हाम्रो, हामी एकदमै जिज्ञासुता हुनुपर्छ। गऱ्यौँ भने त्यो चिरस्थायी हुन्छ सिकाइ। र अनि हामी सँगसँगै गर्ने आज टाइम त्यही हो, त्यसलाई म्यानेज गर्ने हो, त्यही टाइमलाई चाहिँ उयो गर्ने हो। हामी सँगसँगै बच्चालाई हामी जे बनाउँदैछ बच्चालाई पनि आऊ भनेर बनाउँदाखेरि त बच्चा एकदम उत्साहित हुने र बच्चालाई उत्साहित गर्थ्यो अनि सृजनशील त भइहाल्छ नै। हामी सँगसँगै उनीलाई काम लगाउने हो बच्चालाई।
आफू विकसित हुन जरुरी छ। अनि समाजलाई, अनि विद्यार्थी समाज सबै अब चाहिँ निरन्तर त्यसपछि पछि लाग्दै आएर विकास हुन्छ नै।
अनुभव त धेरै राम्रो। कुन स्कुलमा पढाइरहेछ, फलाना स्कुलमा भनेपछि हाम्रो त अब फलाना स्कुलको नाम चलेको भएपछि त कसरी नाम चल्छ? हाम्रो मेहनतले नै मान्छे यहाँ बच्चाहरू आयो।
यो कक्षा 8 को भाइ बहिनीहरू धेरै एक्टिभ छन्। यिनीहरू चाहिँ यिनीहरूले कहिले कहिले कार्यक्रमहरू पनि आफै सञ्चालन गर्छन्, विद्यालयमा भएका कार्यक्रमहरू।
Respected principal, teachers and my beloved friends, little brothers and sisters.
अब हाम्रो टिचरहरूको भन्दा पनि राम्रो प्रेजेन्टेसन पनि गर्छन् यिनीहरूले। हामीले खोजेको कुराहरूमा पनि एकदम यिनीहरूले कहिलेकाहीँ हामीले खोजेका कुराहरू प्रोजेक्ट वर्क गराउँदाखेरि हामीले सोचेको भन्दा पनि बढी दिइरहेको हुन्छन् यिनीहरूले चाहिँ।
प्रकोप र न्यूनीकरणका उपायमा केही भनाइहरू राख्न गइरहेको छु। मानिस, पशुपन्छी, घर, विद्यालय, पुल, सडक, कार्यालय।
कुनै पनि शिक्षकले कुनै एउटा राम्रो प्रस्ताव लिएर आउनुभयो भनेदेखि त्यसमाथि तुरुन्तै छलफल गर्ने, त्यो राम्रो प्रस्तावलाई कसरी लागू गर्न सकिन्छ विद्यालयमा, विद्यालयलाई यदि त्यो प्रस्ताव त्यो अनुसार लागू गर्दाखेरि विद्यालयलाई राम्रो हुन्छ भनेदेखि सबैले समर्थन गर्ने र त्यसैलाई अगाडि बढाउने, यो टिमवर्कले नै आजसम्म यो विद्यालय चाहिँ यति राम्रो हुन भनेको हामीले गुणस्तर कायम राख्न सफल भएका हौँ।
यो रुमाल प्रत्येक विद्यार्थीको एउटा एउटा रुमाल अनि एउटा एउटा काइँयो छ। अनि यो यसको पछाडि यो कार्डको पछाडि बच्चाको प्रत्येक बच्चाको नाम छ। अनि हेर्न आउनुहुन्छ उहाँले एकैचोटि केटा कति केटी कति र जम्मा कति छन्, यो प्रत्येक दिनको उपस्थिति हामी यसरी लेखेर टाँस्ने गर्दछौँ।
उनीहरूलाई यो भन यो भन भनेर होइन कि उनीहरूको इच्छा के छ, उनीहरूको इच्छा अनुसारै पढाउने जस्तो लाग्छ। टिचर साथीहरू सबैमा हाम्रो एकदम मेलमिलाप छ। जानेन भने अर्कोलाई सोध्ने, यति पनि जान्दैन रहेछ भन्ने त्यस्तो भावना हाम्रो कसैमा पनि छैन। ल सबैले गाउने। ल।
म हेड टिचरलाई प्राथमिकता दिन्छु। हेड टिचर ड्युटिफुल हुनुपर्छ, फ्लेक्सिबल हुनुपर्छ र व्यवस्थापन समिति गठन गर्ने वा व्यवस्थापन समितिको सहयोग लिने काम पनि हेड सरको हो भन्ने मलाई लाग्छ। हेड सरले ट्रान्सपरेन्सी मेन्टेन गर्नुभयो, आर्थिक पारदर्शिता कायम राख्न सक्नुभयो भने व्यवस्थापन समितिले सहयोग गर्छ र अनि कम्युनिटीको पनि सहयोग पाइन्छ, शिक्षकले पनि सहयोग गर्छ। समुदायको विश्वास जित्न सक्यो, शिक्षक साथीहरूको विश्वास जित्न सक्यो र व्यवस्थापन समितिको शिक्षक विश्वास जित्न सक्यो भने स्रोत जुटाउन सकिन्छ। म कहाँको हकमा भन्नुहुन्छ भने यहाँ जुन ठुल्ठुला भवन तपाईँहरू देखिरहनु भएको छ, यसमा सरकारी लगानी छैन। अहिले हामी भूकम्पीय दृष्टिकोणले यति सुरक्षित एउटा ठुलो बिल्डिङ बनाउँदैछौँ, यसमा सरकारको 2 रुपियाँ पनि लगानी छैन। हामीले कम्युनिटीलाई नै परिचालन गरेर स्रोतको खोजी गरेका हौँ। त्यो स्कुलले कहाँबाट त्यो स्रोत ल्याउँछ त भन्दा होइन, हामीले हाम्रा अभिभावकलाई हाम्रो विद्यालयको हिसाब किताब पारदर्शी ढङ्गले प्रस्तुत गर्छौँ। हामीलाई यति पैसा चाहिन्छ, यति सरकारले दिन्छ, हाम्रो खर्च यति हो, तपाईँहरूले यसरी पैसा दिनु भएन भने त स्कुल चल्दैन। अनि त्यस कारणले हामी कहाँका अभिभावकहरूले आफू खुसी उनीहरूले फी तिर्छन्। अभिभावकलाई स्कुलमा डाक्न पर्यो, एकपटक आएन फेरि डाक्न पर्यो, अभिभावकै घरमा पनि पुग्न पर्यो। अभिभावकलाई डाकेर स्कुलका गतिविधिबारे अभिभावकलाई सूचित गर्नु पर्यो, अभिभावकलाई मनमा विश्वास जगाउनु पर्यो कि हामीले समर्थन गऱ्यौँ, हामीले सपोर्ट गऱ्यौँ भने स्कुलले क्वालिटी एजुकेसन दिन्छ, गुणस्तरीय शिक्षा दिन्छ। हाम्रा केटाकेटीलाई एउटा बोर्डिङ स्कुलमा धेरै पैसा तिर्नुपर्छ, यहाँ थोरै पैसा तिरेर पनि बोर्डिङ स्कुल सरहको शिक्षा पाउँछन् हाम्रा छोराछोरीले भने किन बोर्डिङमा लाने? यो प्रश्न त प्रत्येक अभिभावकका मनमा छ, त्यो प्रश्न उठाउनु पर्यो। हेड सरले अलिकति अनुचित लाभ लिनुभयो कि भन्ने शङ्का शिक्षकहरूलाई लाग्यो, वा हेड सरले अब यो एमाले समर्थक रहेछ, यो काङ्ग्रेस समर्थक रहेछ, यो माओइस्ट रहेछ भने पक्षपात हेड सरले गर्नुभयो भने अनि शिक्षकका बिचमा गुटबन्दी हुने, शिक्षकले अराएको नमान्ने हुन्छ, त्यो चाहिँ गुटबन्दी हो। त्यो राजनीतिका कारणले गुटबन्दी होस्, व्यक्तिगत कारणले गुटबन्दी होस्, स्कुलभित्र गुटबन्दी भयो शिक्षकका बिचमा, म्यानेजमेन्ट कमिटीका बिचमा भने स्कुलले उन्नति गर्न सक्दैन। अनि मैले स्कुलभित्र मेरो विचारसँग भिन्न मत राख्ने, वैचारिक विमति राख्नेलाई कहिले फिलै हुन दिन्न कि ए बाबा यो त मेरो विचारसँग, राजनीतिक विचारसँग सहमति राख्दैन भन्ने कुरा फिल हुन दिन्न, किनभने उहाँ त शिक्षक हो। को अनुभूति मैले गरिनँ, किनभने काम गर्दै जाँदाखेरि चुनौती नै आएनन् भने मानिस सक्रिय नै हुँदैन।
सरकारले जति सहयोग गर्न पर्ने हो सामुदायिक विद्यालयलाई त्यति सहयोग सरकारले गरेको छ, पुग्दो मात्रामा सरकारले दिएको छ भन्ने मलाई लाग्दैन। अब रहेको देशभरिका जति विद्यालयहरू छन् सबैले सरकारको मुख ताके भने त्यो सम्भव नहोला। होइन, मलाई शिक्षक साथीहरूले नै साथ दिएनन्, व्यवस्थापन समितिले पनि कोअपरेट गरेन, समुदायको पनि मैले सहयोग पाउन सकिनँ, नत्र भने म यो स्कुल यति राम्रो बनाइदिन्थेँ भन्छ भने त्यो वास्तवमा हेडमास्टर हुन लायक मान्छे होइन।
हीनता बोधले ग्रस्त एउटा शिक्षक छ। त्यो हीनता बोधले ग्रस्त शिक्षकलाई जबसम्म हामीले अभिप्रेरित गर्न सक्दैनौँ, त्यही भएर हामीले के भन्ने एउटा तपाईँहरू मार्फत हामीले एउटा के सन्देश लिएर जान पर्यो भने नेपाल निर्माण गर्ने भनेको शिक्षक तपाईँले हो।
I can do. सबभन्दा पहिला त शिक्षकमा त्यो हुनु पर्यो, म गर्न सक्छु, त्यो कुरालाई थिममा राख्यो भने गर्न सकिन्छ।
शिक्षा मन्त्रालयले विभागलाई दोष लाउने, विभागले शिक्षा कार्यालयलाई दोष लाउने, शिक्षा कार्यालयले विद्यालयलाई लाउने, विद्यालयका हेड सरले फेरि अरू शिक्षकहरूलाई दोष लाउने, यो कुरा छोडेर अब चाहिँ सबैले मबाट शैक्षिक गुणस्तरको सुधार मबाट सुरु गर्नुपर्छ भनेर हरेकले सोच्यो भने यो सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
शिक्षाको बजेटमै, शिक्षा नीतिमै, टोटल राज्यको सरकारी नीति र कार्यक्रममै हामीले त्यसलाई फोकस गरेर ल यो गर्न सक्यो भने सामुदायिक विद्यालयको शैक्षिक स्तर उकाल्न सकिन्छ भन्ने प्लान कहिले बन्यो त? अभियानात्मक हुनुपर्ने त, त्यो मुभमेन्ट हुनुपर्ने कि एउटा त्यो हुन सकिरहेको छैन। हेर्नुहोस्,
सार्वजनिक विद्यालयको शिक्षा चाहिँ नि अग्रगतिमा गयो, सुधार भयो र अनि जो सम्भ्रान्त फ्यामिलीका परिवारका बच्चाहरू हिजो त यसैमा पढ्थे नि त, त्यो पढ्न आउने वातावरण कसरी हुन्छ त्यो सिर्जना गरौँ हामीले। त्यसमा हामी युनियन चाहिँ सघाउन तयार छौँ।
वास्तवमा शिक्षकका पीडाहरू, शिक्षकका समस्याहरूलाई पनि यी नसकिने कारण के त? गुणस्तरीयता भएकै छैनन्। गुणस्तरीयताको मापन गर्ने कसरी के हो र त्यसको जिम्मेवारहरू छ कि छैन?
कक्षा 1मा पढ्नुपर्ने उसले आधारभूत कुराहरू उसलाई पढाउन स्कुलले सक्छ कि सक्दैन, त्यो हेड सरहरूले योजनामा छ कि छैन?
हामी अरूको मुख ताकेर होइन, विद्यालय सञ्चालन गर्नुपर्छ भने शिक्षकमा आफै स्वतः स्फूर्त हुनुपर्छ। त्यसले गर्दाखेरि सङ्घ संस्था सम्बन्धित कार्यालयले पूर्ण रूपमा सहयोग गर्दछ भन्ने मलाई अनुभव भएको हुनाले मैले विद्यालयमा अलिकति केही सुधार ल्याउन सफल।
हाम्रा चाहिँ ग्रजेजहरू छन्, आफ्ना आफ्ना किसिमका कुराहरू, यस्तो समस्या छ, उस्तो समस्या छ। समस्या नभए हाम्रो टाउको पनि चाहिँदैन। यो टाउको जति झिकेर अनि थन्क्याएर राखेर अनि चुप लाएर बसे पनि हुन्छ। टाउको चाहिएकै त्यही समस्या भएको हुनाले हो, किनभने सोच्नु पऱ्यो नि त, होइन त? सोच्नु पर्ने भएपछि त्यसैले समस्या आउनु भनेर भनेको हामीलाई ऊर्जा दिने पनि हो नि। बाबुआमाले भन्दा पनि नटेर्ने केटाकेटी कसले भने टेर्दो रहेछ? त्यसो भए राज्यको हो। त्यसैले आफूले आफूलाई प्रश्न गऱ्यौँ भने राज्यमा देखाउने हाम्रो बुद्धि हराउँछ कि हामी चाहिँ के भने म यो स्कुलको राज्यको रहेछु, मेरै राज्य चल्दो रहेछ यहाँ। अब मेरो राज्यमा चाहिँ बरु व्यवस्थापन समितिलाई कसरी सहयोग लिने, राजनीतिज्ञलाई कसरी सहयोग लिने, अभिभावकलाई कसरी, अघि सरले भन्नुभयो नि होइन, अभिभावकसँग कसरी सहयोग लिने, मलाई लाग्छ एउटा पाटो तपाईँहरूले उदाङ्ग गर्नुभएको छ भनेर।
यो चाहिँ फलोअप कार्यक्रम हो। अघिल्लो पटक 67 साल चैत्र 26 गते हामीले गरेको कार्यक्रम र त्यस कार्यक्रमबाट ल्याएको तरङ्ग, विद्यालयहरूमा त्यसले ल्याएको सुधारका सङ्केतहरूलाई कस्तो अवस्थामा रहेको छ भनेर हामी अलिकति समीक्षा गर्ने र त्योभन्दा अलिकति बढी बृहत सहभागितामा कार्यक्रमको मोडालिटी र कार्यक्रमले अथवा यो एउटा खास कार्यक्रम भन्दा एउटा अभियान जस्तो रहेको छ र यसले ल्याएका सकारात्मक परिवर्तनलाई दिशाबोध गर्न सजिलो हुन्छ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
गाई र बाख्रा सँगै फुकाएको, बाख्रा चाहिँ दौडेर कहाँ कहाँ पुगिसक्यो, गाई चाहिँ ढिलो आएछ, भैँसी त अझ ढिलो। हामीलाई त तिनटै लानुपर्छ नि, पर्दैन? हाम्रो दशा त त्यही हो। अब बाख्रा मात्रै के गर्ने मैले भनेर भनेर पाइएन। बाख्रालाई कसरी दौडाउने, गाईलाई कसरी घाँस दिएर तान्ने, भैँसीलाई कसरी आए आए भनेर भनेर भन्दै बोलाउँदै बोलाउँदै लिएर आउने, त्यो बुद्धि त हामीलाई चाहियो नि। किनभने हाम्रा गाई बाख्रा भैँसी जम्मै छन् त के गर्ने त नि?
6 वर्षसम्म प्रयास गर्दा मैले एउटा सिस्टम बसालेँ कि सेल्फ स्टडीको। अहिले सरहरू म कहाँ आउनुभयो विद्यालयमा भने कुनै कुनै सर पुग्नु पनि भयो होला। शिक्षक भए छ क्लासभित्र बरु हल्ला हुन्छ, शिक्षक क्लासभित्र छैन साइलेन्ट, सियो खसे पनि आवाज आउँछ। किनभने उनीहरू आफै पढ्छन्, आफै पढाउँछन्। त्यो विधि अत्यन्तै सजिलो विधि रहेछ।
म शिक्षा विभागको तर्फबाट सबै जिल्ला शिक्षा अधिकारीज्यूहरूलाई म एकदमै निर्देशन र एकदमै सुझाव दिने किसिमको कुराहरू म प्रतिबद्धता यहाँहरूसँग म गर्न चाहन्छु।
र आज मलाई एकदम खुसी कहाँनिर लागेको छ भने यो सूर्योदय शैक्षिक प्रतिष्ठानको, शिक्षक युनियनको, जिल्ला शिक्षा कार्यालय ललितपुरको मात्रै कार्यक्रम हुनुहुन्न, यो समग्र शिक्षा मन्त्रालयको अभियान हुनुपर्छ र दूर दराजका गाउँहरूमा पनि लानुपर्छ। र आजको हामीले सिक्न चाहेको सन्देश के हो भने हामी जो शिक्षकहरूले राम्रो गरेका छौँ हामी बधाईका पात्र छौँ, जसले राम्रो नगरेकाले रियलाइजेसन गरेका छौँ।
शिक्षा नेपालको सामुदायिक शिक्षा बिग्रिनुको मैले भन्ने गरेको छु 75% दोष चाहिँ हामीले लिनुपर्छ, हामी शिक्षक। 25% अरू कुरा होला। अहिले आर्थिक रूपले भौतिक रूपले नेपालको सामुदायिक विद्यालयहरू कमी छ भन्ने मलाई लाग्छ। अनि मैले भन्ने गरेको कुरा विद्यानाथ सरले अघि नै टिपिदिनु भयो। नेपालको शिक्षा नीतिमा मैले बिगार्नु भन्ने नपढाउनु भन्ने कहीँ देखेकै छैन।
शिक्षक शिक्षक बिचमा एकदमै कोअपरेटिभ भएन भने निश्चित हामीले जतिसुकै ठुला कुरा गरे पनि विद्यालय राम्रो गर्न सक्दैनौँ।
त्यो कुन चाहिँ मोडेल हाम्रो भूगोलले सुहाउने हो, हामीलाई सुहाउने हो र हाम्रा बालबालिका सबै बालबालिकाहरूलाई त्यही मोडेल चाहिँ ठिक हो भन्ने ढङ्गको वस्तुनिष्ठ भएर हाम्रो भूगोल, हाम्रो डाइभर्सिटी, हाम्रो आवश्यकता, निड बेस भन्छौँ नि, हाम्रो आवश्यकता, यी सबै कुरालाई हेरेर एउटा मोडेल हामीले तयार गर्न खोइ त सकेको।
हामी पढाउँछौँ कि पढाउँदैनौँ भन्ने प्रश्नसहित सूर्योदय प्रतिष्ठानले एउटा गम्भीरतापूर्वक सरकारी स्कुलको स्तर उठोस्, वृद्धि होस् भन्ने ढङ्गले प्रयत्न गरेको छ, आफ्नै लगानी आफ्नै स्रोत साधनमा। यसमा अरूको पनि ध्यान केन्द्रित होस् भन्ने सन्दर्भ पनि जोडिएको मैले पाउँछु।
मैले मात्रै के भन्छु भने विद्यालयमा शिक्षकलाई काम गर्ने वातावरण, शिक्षकहरूको स्थायित्व हुनुपर्छ, एउटा उचित एउटा राम्रो ढोकाबाट टिचर चाहिँ छनौट हुनुपर्छ, सेलेक्सन हुनुपर्छ भन्ने कुरा राम्रो हो। पेसाको सुरक्षाको लागि हामीले कुरा उठाउँछौँ, तर विद्यार्थीको पठन पाठन, विद्यार्थीको सिकाइलाई दाउमा राखेर होइन, विद्यालयमा राम्रो गर्नै पर्छ। हरेक शिक्षक हाम्रो विद्यालयको कर्मठ टिचर हो भन्ने हामी विश्वास गर्छौँ।
श्रमिक बाल विज्ञानले अर्को बाटो दिएर रहेछ, राजनीतिलाई ढोकामा राख्ने वा राजनीतिलाई उपयोग गर्ने, दुईटा बाटो उहाँहरूसँग रहेछ। हेर्नुहोस् त कति राम्रो। एउटा त सहमति के रहेछ भने जे राजनीति भए पनि हामी चाहिँ यो राजनीतिको कुराकानी नगरौँ, यहाँ चाहिँ ठ्याक्कै मिलाउँ भन्ने बाटो पनि रहेछ। अर्को बाटो पनि रहेछ, राजनीति हो भनेदेखि राजनीति बिगार्न त बनायो होइन होला, राजनीति त बनाउनै गरे होला। त्यसो भए बनाउनु गरे भए उहाँले बनाउनु खोजे जस्तो म कसरी बनाउने, त्यसै भनेर भन्ने बित्तिकै बाटो चाहिँ रहेछ। उपाय तपाईँ हामीसँगै छ। त्यसैले गर्दाखेरि शिक्षकले चाहेन भनेर भनेको कारण त्यही हो। बाबुराम सरसँग लडाइँ परिरहेको पनि त्यही हो। चाहनेले गरेकै छ, नचाहनेले गरेका छैन, नचाहनेलाई पोलिरहेछ, चाहनेले सम्मान पाएको छैन, त्यति मात्र पिरो।
एक क्लासको बच्चालाई के गर्नु हुँदो रहेछ, 1 + 1, 1 जोड 1 भन्यो भने उसले एकै लेखिरहँदो रहेछ कि 2 लेख्दो रहेछ। अनि सरले के भन्नुभएछ, म त यो बच्चालाई पढाउन नसक्ने भएँ, अब म पढाउन सक्दिनँ सर, के गर्ने हो, जति 1 + 1 2 हुन्छ भन्दा पनि गर्दैन भन्छ। अनि हाम्रो आरपी साथी साह्रै उत्सुक हुनुहुँदो रहेछ, उहाँ खोज्दै खोज्दै जानुहुँदैछ। घर पुगेको त त्यो बच्चाको एप्रेन्टिससिप भन्छौँ नि हामी, यो ज्यासलमा काम कार्य गरेर सिक्ने, ऊ चाहिँ नि त्यहाँ आरनमा राख्दो रहेछ उसको बुवाले। र उसको पहिलो लेसन चाहिँ नि के रहेछ, दुईटा सानसानो फलामको टुक्रा दिँदो रहेछ, अनि ल यो सिक, उसले पहिलो ल यो जोड भनेर बाउले दिने रहेछ। हजुर, अनि दुईटा जोडेपछि त उसले एउटै बनाइरहेछ। अनि हामी कक्षा कोठामा उसलाई एब्स्ट्र्याक्टमा 1 र 1 जोडेर 2 गर भनेर त गर्दैन नि, यो ठुलो कुरा होइन नि।
अनुसन्धान भने यस्तै हो।
उच्च तहमाले राम्रो काम गर्न पाओस्, यो फलानु सरले पढाएको विद्यार्थी हो भनेर मेरो पनि मन स्याहार्छ कि, तर गर्ने 50-55 भयो, अब अर्को पेसा अँगालो भने त्यसले।
अब अहिलेको उसमा हामीलाई गाह्रो हुन्छ, किनभने अब धेरै अब यो विकास धेरै भइसक्यो होइन। अब हामी त पुरानो किताबको पुरानो धाराका पुरानो व्यक्तिहरू।
शिक्षक साथीको भित्री इनिसिएसन आत्मसात लाग्नुभयो भने निश्चय नै सुधार हुन सक्छ र त्यो गर्नको लागि शिक्षक साथीहरूले गरेर भएको हो, अरू हामी सबै बाहिरी तत्त्वहरू हुन्।
बाल मैत्री विद्यालयको अवधारणालाई हामी कार्यान्वयन गर्ने पक्षमा चाहिँ अझै पनि हामी कमजोर रूपमा रहेका छौँ।
स्कुल भनेको त विद्यार्थी नै हो जस्तो यहाँ थुप्रै सरहरू हुनुहुन्छ, मभन्दा अनुभवी, धेरै राम्रो स्कुल चलाउनु भएको छ, धेरै पढ्नु पनि भएको छ। मैले पढेको होइन, म शिक्षाशास्त्री होइन, म शिक्षाविद पनि होइन, मैले शास्त्र त पढेकै छैन, मैले विद्यार्थी पढेको छु, केटाकेटी पढेको छु, किनभने 36-37 वर्ष भयो केटाकेटीकै माझमा उभिएको छु।
कक्षा कोठामा घन्टी लाग्ला भनेर डराउने मान्छे हुनुपर्छ। ओहो, घन्टी नलागिदिए पनि हुन्थ्यो, अझै 2-4 मिनट पढाउन पाउनु पनि पर्ने हुन्थ्यो। र विद्यार्थीसँग रमाउन सक्ने शिक्षक हुनु पर्यो। अनि त्यो शिक्षक राम्रो शिक्षक हो, अनि त्यो शिक्षक जिम्मेवार शिक्षक पनि हो, र त्यो शिक्षकले यहाँ अहिले भने जस्तो गर्न सक्छ।
एउटा प्रधानाध्यापकको जिम्मा जब मैले पाएँ, ड्युटीलाई मैले चाहिँ एउटा सत्कार गरेन भने त्यो 600 जना बालबालिका, 500 जना बालबालिका, 700 जना बालबालिकाको भविष्य मेरो हातबाट चाहिँ बिग्रिनेछ, त्यो मैले फिल गरेँ।
मणिराज भाइभन्दा नै पछाडि रहेछु, मैले सिक्नुपर्ने अझै धेरै रहेछ। मलाई लागेको थियो यो वर्षभित्र हामी पनि नमुनाको रूपमा चाहिँ विद्यालय घोषणा गर्ने कि भन्ने लागेको थियो, तर अझै म एक वर्ष गर्दिनँ, मलाई त्यो लागेको अनुभूति भयो।
चाइल्डको mind blank sheet of paper हो, त्यसमा राम्रो बिउ रोपौँ, प्रतिफलको आश गरौँ, हामी प्रोफेसनल डिभोसन देखाउँ भन्ने अर्थमा हामी एक चित्त छौँ, एक मना छौँ।
त्यसैले कस्तो शिक्षा नीति हुनुपर्ने भन्ने कुरो यहाँहरूको ध्यान जाओस् भन्न चाहन्छु, किनभने परिवेश बदलिएको छ, समाज बदलिएको छ, चेतनाहरू बदलिएका छन्, तर हाम्रा स्वभाव प्रवृत्तिहरू उनी पुरानै रह्यो भने हामीले आशा गरेको आशातीत उपलब्धि प्राप्त हुन सक्छ। र
पहिला पहिला हामी डाक्टर थियौँ गाउँका, पहिला पहिला हामी समाजसेवी थियौँ गाउँका, पहिला पहिला हामी नेता थियौँ गाउँका, तर आज हामी गाउँमा के भइरहेका छौँ भने कोही त काङ्ग्रेस भएका छन्, कोही एमाले भएका छन्, कोही माओवादी भएका छन्, कोही राप्रपा भएका छन्। हामी त्यसबाट कसरी मुक्त हुन सक्ने? म शिक्षक युनियनका केन्द्रीय अध्यक्षज्यूलाई यो आग्रह गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नेपाल शिक्षक युनियन जुन केन्द्रमा एउटा तय गरेको नारा, आफ्नो विद्यालय आफै सुधारौँ भनेर जो नारा तय गरेको छ र हामीले तल्लो तहसम्म यसलाई लगेर यसलाई व्यवहारमा उतार्नको लागि पनि हामीले प्रयासहरू गरिरहेका छौँ। यो सन्देशलाई हामीले चाहिँ गाउँ गाउँसम्म चाहिँ पुर्याउने उसमा अभियानमा छौँ।
सङ्घ संस्थाहरू, शिक्षा समिति लगायत शिक्षा कार्यालय सबैको एकाकार लक्ष्यमा अगाडि पुगेको छ र यहाँ अगाडि व्यक्त गर्नुभएका हेड सरहरूले र शिक्षक सङ्घ सङ्गठन का चाहिँ अध्यक्षज्यूहरूले पनि एउटा प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। यसले फेरि पनि भोलिका दिनमा पनि सुधारका लागि मार्ग प्रशस्त गरेको छ।
काम गर्ने पेसाकर्मीहरूले आफ्नो कर्तव्य परायणलाई बिर्से भन्ने कुराहरू पनि आएको छ। त्यसैले कतै नाइजेरियाको उदाहरणमा हामी त पर्ने होइनौँ, हाम्रो लागि पनि एउटा खतराको सूचक छ। यहाँ विद्यालयका प्रधानाध्यापक साथीहरू, शिक्षक साथीहरू, पेसागत नेतृत्व साथीहरू, केन्द्रदेखि जिल्लाका सबै सङ्घ संस्था पेसागत साथीहरू हुनुहुन्छ, राजनीतिक पार्टीदेखि सबै साथीहरू हुनुहुन्छ। उहाँहरूले, युवा साथीहरूले चाहँदा के हुँदैन रहेछ, हुँदो रहेछ नि त। सबै स्टेक होल्डरहरूलाई अगाडि बढाएर एक ठाउँमा ल्याएर एकताबद्ध बनाएर समस्याहरूलाई अन्तर्क्रिया गरेर निष्कर्ष निकालेर लागू गर्ने क्रममा कम्तीमा अग्रसर त हुनुभयो। बधाई छ साथीहरू, तपाईँहरूको यो जोस, हिम्मत, साहस निरन्तरता रहोस्। हामीले के सघाउनु पर्छ, नेपाल शिक्षक युनियनले के सघाउनु पर्छ, हामी सदैव तयार छौँ, तन मन धनले हामी तयार छौँ।
दाँत माझ्छौ के भन्ने पढाइरहनु भएको थियो बिहान त्यहाँ म्याडमले। उहाँ भन्दै जानुभयो, अलिअलि शिक्षक के विद्यार्थीहरू पनि हो हो भन्दै गयो, त्यो टुङ्ग्यो जस्तो लाग्यो मलाई त्यहाँ। तर त्यहीँ लगेर कसले कसरी माझ्छ, केले माझ्छ, किन माझ्छन् भन्ने प्रश्न दुई चारवटा हालिदिएको भए नि त्यो विद्यार्थी पनि रिसर्च ओरिएन्टेड हुन्थ्यो होला।
शिक्षक पक्कै लक्षित समुदाय त हो, तर यही अन्त्य चाहिँ होइन।
स्रोत व्यक्ति र विद्यालय निरीक्षकको भूमिका चाहिँ सरमै बस्ने मात्रै हो कि भन्ने कुरा पनि आयो यहाँ।
कोही गरिरहेका शिक्षक छन्, कोही जानेर पनि नगरेका शिक्षक छन्, कोही सक्दै नसकेर गरेका शिक्षक छन्। खै त त्यसको पहिचान, आइडेन्टिफिकेसन, खास तथ्य खोइ?
कुनै घाँस काटेर घाँसका भारीमा मात्रै जिन्दगी बित्छ कि मेरो भन्ने खालका मान्छेहरूले एकाएक शिक्षक जस्तो गरिमामय पदमा बसेर काम गरेर आज शिक्षकको चाहिँ एउटा खिल्ली उडाउने अवस्थामा बसेका मान्छेहरूले के सेवा दिन सक्छन् र के परिवर्तन गर्न सक्छन्? त्यस्ता मान्छे हामी कहाँ कति शिक्षक छन् केलाएर र सडिसकेका चाउरी परिसकेका कति छन्, त्यसलाई पनि केलाएर दक्ष र योग्य एकदम सक्षम मान्छे राख्नुहोस्। कहिले पनि यहाँ परिवर्तन हुन सक्दैन भनेर हामी भन्न सक्दैनौँ। शिक्षकले नै हो यो शिक्षाको परिवर्तन गर्ने, अरूले त सहायक काम मात्र गर्ने हो। लहरो जाने माथि शिक्षक नै हो, हाँगा बिगा अरू जे जति टेवा दिए पनि फल लाग्ने शिक्षकको लहरोमा नै हो।
शिक्षण मेथोडोलोजी लागू गर्ने विद्यालयको शिक्षकहरू बढी क्रिएटिभ र एक्टिभ हुनुपर्छ, विद्यालयमा धेरै खट्ने खालको हुनुपर्छ र मेरो सौभाग्यले मेरो साथीहरू पनि टिममा खट्ने खालको हुनुहुन्छ।
एकैचोटि कक्षा 1 देखि 5 कक्षासम्म अङ्ग्रेजी मिडियम सुरुवात गरेर हामीले दुई वर्ष लगातार इङ्ग्लिस मिडियममा विद्यार्थीहरू उत्तीर्ण गर्न सफल भएका छौँ।
हामीले देखेका छौँ आज विद्यालयमा पोलिटिक्स भएको छ, व्यवस्थापन समिति बन्ला झन्डा गाडेको छ, हेर्नुहोस्, बच्चा पढाएको छ बोर्डिङमा झन्डा गर्छ, अध्यक्ष म बन्छु भनेको छ। हेर्नुहोस्,
कक्षा कोठामा गएर शिक्षकले पढाउँदाको अवस्थामा एकदम हर्षोल्लासका साथ कक्षा कोठामा प्रवेश गराउने वातावरण मात्रै सिर्जना गरिदियो भने शिक्षकले चाहेको कुरा सबै गर्न सक्छौँ।
हामीले यो जिल्लामा विकृति र विसङ्गति हटाउन कमसेकम हातोमाला गरेका छौँ।
म नेपाल शिक्षक सङ्घको अध्यक्षको रूपमा सुर्खेतमा भएको हाम्रो राष्ट्रिय प्रतिनिधि सभामा मैले एउटा वाक्य भनेको थिएँ, हामी नेपाली शिक्षकहरूको चुनौती भनेको सामुदायिक विद्यालयका कक्षा कोठाबाट विद्यार्थीहरू हराइरहेका छन्, यो सबभन्दा ठुलो हाम्रो चुनौती हो भनेको थिएँ मैले। यसकारण शिक्षकले चाहेमा गर्न सक्छन् होइन। अब हरिजीहरूलाई भनौँ, हामी शिक्षक चाहन्छौँ, चाहेमा होइन, चाहन्छौँ र परिवर्तन गर्छौँ। 10 वर्षमा हामी परिवर्तन गर्छौँ भने 10 वर्षमा सकिन्छ।
क्लासरुमको कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू आदरणीय धनञ्जय सरबाट धेरै कुराहरू हामीले ग्रहण गरिसकेका छौँ। म 3 वर्षदेखि क्लासरुमको सम्पर्कबाट बाहिर छु, तर जुन ठाउँ मैले अहिले टेकेको छु त्यो ठाउँको तर्फबाट मैले केही कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। टिचरहरूमा एक खालको पेसाको भोक जगाउने काम उहाँहरूले गरिराख्नु भएको छ। कैयौँ शिक्षक साथीहरूले यहीँ पनि मैले पनि अब म 1 वर्ष मेरो बाँकी छ यो ठाउँमा र म फर्केर गयो भने अत्यन्त राम्रो विद्यालय निर्माण गर्छु भन्ने कुराहरू मैले पनि एक खालको अठोट गरेको छु। त्यस कारणले गर्दाखेरि यो पेसाको भोक जगाउने खालको एउटा क्याम्पेन हो भन्ने मलाई लाग्छ।
स्तर भनेर भनेको ठुलो कुरा होइन, गुणस्तर भनेको जिज्ञासु बनाउने हो। जिज्ञासु चाहिँ किन बनाउने भने केटाकेटीको बुद्धि सिके पुग्छ। तिनीहरूलाई चाहिँ यसो सोधिदिनु भने एउटा भाँडो देखायो भने त्यहाँ किन पाल पर्या, किन यस्तो यो मुख भएको, किन पछाडिपट्टि यसो एउटा टङ टङ बज्या, उसले सोधे हेर्नु त उसको गुणस्तरीय बन्ने तरिका। हामीले के गर्दा रहेछौँ, के कुरा गरेर चुप लाग्नु भनेपछि गुणस्तर मार्ने हामी, गुणस्तरको कुरा गर्ने पनि हामी, हाम्रो पीडा हो। त्यसैले गर्दाखेरि गुणस्तरीय बन्ने बनाउने हो भने बच्चालाई सोध्न लाउने, आफूले उत्तर खोज्न खोज्ने, आफूले जानिएन भने छिमेकीसँग सोध्ने, साथीभाइसँग सोध्ने, किनभने त्यो जिज्ञासा नै गुणस्तरीय बन्ने सबभन्दा राम्रो तरिका हो।
त्यस कारणले केही सुधार हामीले गर्न सक्छौँ, तर त्यसमा आँटको ऐन कानुन नियमका केस्रा केलाएर मात्रै बसिराख्यौँ भने हामी हाम्रो स्कुललाई माथि उठाउन सक्दैनौँ। तपाईँको एटिच्युड पोजिटिभ छ, तपाईँ राम्रो कामका लागि प्रयत्नशील हुनुहुन्छ, दुनियाँसँग नडराउनु, कसैसँग डराउनु पर्दैन। किनभने ऐन कानुन नियम 47 सालमा संविधान थियो, कहाँ गयो 63मा त्यो संविधान? संविधानै गयो त। राम्रो कामका लागि त संविधानलाई च्यातेर फाल्न मिल्दो रहेछ त। हामीले फाल्यौँ कि फालेनौँ? 47 सालको संविधान 63मा फालियो, संविधानै फाल्न मिल्दो रहेछ, जाब शिक्षा नियमावली फाल्न मिल्दैन। त्यस कारणले आँट गर्नुहोस्, साहस गर्नुहोस्। सरहरूले साथीहरूले चाहनुभयो भने हरेक स्कुल राम्रो हुन सक्छ। त्यसका लागि शिक्षक नेता पनि हो, त्यस कारणले म्यानेजमेन्ट कमिटीलाई आफ्नो ट्र्याकमा ल्याउने जिम्मा पनि शिक्षककै हो, कमिटी परिचालन गर्ने जिम्मा पनि शिक्षककै हो। अझ हेड शिक्षकको त आफ्ना शिक्षकहरूको नेतृत्व लिएर टिम निर्माण गर्ने दायित्व पनि हेड सरकै हो। त्यस कारणले के गर्ने, मलाई शिक्षक साथीहरूले सपोर्ट गरेनन्, व्यवस्थापन समितिको अध्यक्ष टेढी हो, त्यस कारणले मैले गर्न सकिनँ भने भन्नु आफ्नो कमजोरी मात्रै लुकाउनु हो भन्ने मलाई लाग्छ।
हामी चारतिर हिँड्यौँ, अब दिउँसो स्कुल पढायो, बेलुका क्याम्पस पढायो, बिहान चाहिँ कोचिङ ट्युसन पढायो, हिँड्यो। अनि स्कुलको गुणस्तरतिर हाम्रो ध्यान छैन, हामी चाहिँ त्यतातिर मात्रै लाग्यौँ। त्यो लगनशीलताको अभावले गर्दा हामी गर्न नसकेको भन्ने कुरो मैले आज म धनञ्जय सरको जुन कुरा सुन्नु म अत्यन्त मर्माहत भएँ।
जो विद्यार्थी एक कक्षामा म्याथमा कमजोर छ उसलाई 2मा लानु परेछ, 3मा लानु परेछ र त्यो विद्यार्थीले एसएलसी दिँदा अहिले एसएलसीमा अधिकांश म्याथमा चाहिँ फेल भइराखेको छ, साइन्समा फेल भइराखेको छ। यो नीतिलाई जहिलेसम्म हामी सुधार गरिन्न विद्यार्थीहरू पढ्दैन।
एसएलसी कोर्समा हेर्नु पर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरू फेल भइरहेको छन् र उनीहरूको आत्मविश्वास र मनोबल चाहिँ अहिले घटिरहेको छ। अनि यस्तो अवस्थामा टिचरहरूले चाहिँ आफूले केही गरेमा के टिचरहरूले हामीलाई बढी प्रोत्साहन गरेमा चाहिँ हामीले चाहिँ त्यो एसएलसीलाई राम्रोसँग उत्तीर्ण गर्न सक्दछौँ भने।
के गरे यो 75% हाजिर हुने बित्तिकै पास, नचाहिने नचाहिने काम गर्ने हो? तँ पनि मतियारा होलास्, गाली गर्नुभयो है। अब एकचोटि विचार गर्नुहोस् न, तपाईँलाई मास्टर पढाइनुहोस् भनेर मोहन सरले भन्दाखेरि मुटुमा कटक्क दुख्यो दुखेन? अहिले भर्खरै दुख्यो नि, त्यसलाई फेल भइस् भन्दाखेरि के हुन्छ होला त्यति भन्नु न, के हुन्छ होला भन्नु। तपाईँले अहिले एसएलसीमा देख्नुभयो होइन, एसएलसीमा देख्नुभयो 8वटा बच्चा एउटा बच्ची, ए 8वटा बच्ची एउटा बच्चा खेर गइसक्यो, झुन्डिसक्यो। के भयो? दिलबहादुर जोशी सरले चाहिँ मकवानपुरमा भन्नुभयो होइन, मकवानपुरमा ठाडै के भन्नुभयो भने हामीले काङ्ग्रेसको झोला बोकेनौँ कि एमालेको झोला बोकेनौँ कि माओवादीको झोला बोकेनौँ, राप्रपा बोकेनौँ कि फोरमको बोकेनौँ कि सबैको बोक्यौँ। आखिर सबैको पालामा हामी के गर्यौँ? आन्दोलन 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 भनेर गयौँ। पायौँ के? केही पनि पाएन। त्यसपछि अब के गर्ने भनेर भनेपछि अब चाहिँ नि शिक्षकको झोला बोकौँ, भिडौँ, हामी केही पाउँछौँ। त्यसले यो महसुस गर्ने किसिमको ढङ्ग ढङ्ग शिक्षक युनियनका साथीहरूमा छ, राजनीतिक दलहरूसँग पनि छ भनेर भन्ने चाहिँ मैले यहाँहरूलाई चाहिँ भन्न खोजेँ। हामी त्यो संस्कारका मान्छे हौँ। बुहारी साह्रै ज्ञानी छ, असाध्यै मलाई चाहिँ नि ऊ पनि गर्छ, जतिखेर भन्यो त्यतिखेर काम पनि गर्छ, तर बेला बेला छास्छ छुस्छ भन्छ, तर के गर्नु, सहनै पर्यो, राम्रै गरेकी छ। हामी त्यही संस्कारको मान्छे हो क्या। हामी कपाल फुलेका मान्छेहरू पनि यो फुच्चे केटाहरू छ, हाम्रा छोरा भाइहरूको जस्तो किसिमको उमेरका पछि पछि लागेर हिँडेका छौँ। हामी आयोजक होइन, म आयोजक होइन व्यक्तिगत रूपमा। मलाई चाहिँ नि उहाँहरूले आइज भनेपछि आइदिन्छु, भात खान दिन्छन्, सुत्न दिन्छन्, त्यतिमा मैले पैसा खर्च गर्दिनँ, त्यति हो। त्यत्तिका भरले हामी हिँडिरहेछौँ। किन हिँडिरहेछौँ भनेर भन्दाखेरि यो केटाहरूले जुन किसिमको निर्णय गरे होइन, अभिमन्यु हुमागाई अथवा चाहिँ नि यो कपिल श्रेष्ठ वा रिकी वा हाम्रो कृष्ण भाइ वा चाहिँ हरि भाइ, यिनीहरूले जुन किसिमको अभियान सुरु गर्ने भनेर भने हामी त्यत्तिकै लागेका छौँ। त्यसो भनेर मैले यहाँहरूलाई के भने यदि तपाईँहरूको पनि राम्रा कुराकानी छन् र यसलाई अगाडि बढाउँ भने अघि हाम्रो धनञ्जय सरले भन्नुभएको जस्तो मलाई भाइहरूले यहाँ ल्याए भनेर भनेको छु, तपाईँहरूलाई पनि लिएर अर्को जिल्लामा जान पाऊँ, मेरो शुभकामना। धन्यवाद, नमस्कार।